सबैमा आत्मवन्दन, प्रेम नमन। आज शुक्रबार माता महालक्ष्मीको चरणमा यो ध्यान, गहिरो ध्यान साधना समर्पित छ। यो ध्यान धन जुन हाम्रो जीवन्त चेतना भन्ने भावमा आधारित छ। धन रोकिने वस्तु होइन, यो त बग्ने एउटा ऊर्जा हो। अब धन चेतना प्रवाह ध्यान साधना सुरु गर्नुहोस्। शान्त ठाउँमा बस्नुहोस्, ढाडलाई सिधा, आँखा बन्द, 3 पटक लामो गहिरो श्वास लिनुहोस्। नाकबाट 4 सेकेन्ड लाएर भित्र लिनुहोस् र 4 सेकेन्ड पुरा पेटभरि रोक्नुहोस् र बिस्तारै बिस्तारै 6 सेकेन्ड लाएर बाहिर निकाल्नुहोस्। पुनः लामो गहिरो श्वास र बिस्तारै बिस्तारै छोड्नुहोस्। मनमा अनुभव गर्नुहोस्, म शान्त छु, म सुरक्षित छु, म खुला छु। लामो गहिरो श्वासले तनाव, हामीभित्र भएको तनाव हर्मोनलाई घटाउँछ। जब हामीभित्रको डर कम हुन्छ नि, अनि अभावको मानसिकता घट्छ। अभाव मानसिकता नै हामीलाई दरिद्रताको जरा हो, हामीलाई दरिद्र बनाउँछ। त्यसैले आजैदेखि यो ध्यानको माध्यमबाट त्याग्नुहोस्, यो श्वासको माध्यमबाट त्याग्नुहोस्। कल्पना गर्नुहोस्, हिमालबाट गङ्गा बगिरहेको छ। यदि त्यो रोकियो भने दुर्गन्ध हुन सक्छ, यदि बग्यो भने यो जीवन, यसले जीवन दिन्छ। अब मनमा नै भन्नुहोस्, दोहोऱ्याउनुहोस्, धन ऊर्जा हो, धन चेतना हो, धन बग्न चाहन्छ, रोकिँदैन। अब महसुस गर्नुहोस्, यहाँहरूको हृदयबाट सुनौलो प्रकाश बगिरहेको छ। अब हाम्रो मस्तिष्कमा फ्लो स्टेज सिर्जना हुँदा सृजनात्मक रचनात्मक हर्मोनहरू बढ्दछ। रचनात्मक व्यक्ति नै धन सृजनकर्ता हुन्छ। जसले बाँड्न सक्छ नि, उसैले अवसरहरू आकर्षित गर्दछ। अब आफूभित्र भएको दरिद्र भावलाई शुद्धिकरण गर्नुहोस्। अब आफूभित्रको डरहरूलाई सम्झिनुहोस्। आफूभित्र कहीँ कतै पैसा सकिन्छ कि, कतै केही चिजको अभाव हुन्छ कि, मैले जोगाउनै पर्ने हो कि भनेर जुन डरहरू छ नि, ती डरहरूलाई सम्झिनुहोस्। अब आफ्नो हृदयमा हात राखेर भन्नुहोस्, हे महालक्ष्मी माता, मेरा अभावका डर हटाइदिनुहोस् प्रभु। म भित्रको अभावको डरलाई हटाइदिनुहोस्। मेरो विचारहरू शुद्ध गरिदिनुहोस् प्रभु। म सङ्ग्रह गर्ने होइन, सृजनकर्ता बन्न सकौँ प्रभु। म सम्हालेर राख्ने होइन भगवान, म सृजनकर्ता बन्न सकौँ। अब कल्पना गर्नुहोस्, आफ्नो मुटुबाट, आफ्नो पुरै शरीरबाट कालो धुवाँ निस्किरहेको छ, जुन नकारात्मकताले हाम्रो धनको प्रवाह रोकिरहेको थियो। ती सबै सुनौलो प्रकाशले त्यो स्थान भरिरहेको छ, सकारात्मक ऊर्जाले भरिरहेको छ। आफूभित्रको नेगेटिभ बिलिफहरू हटाउँदाखेरि हाम्रो सबकन्सियस फेरि रिप्रोग्रामिङ हुन्छ। नयाँ विश्वासले निर्णय शक्ति परिवर्तन गर्दछ। जब निर्णय बदलिन्छ नि, आर्थिक परिणाम बदलिन्छ। अब आफूले कमाएको हरेक सम्पत्ति जुन हामी दुःख कष्ट गरेर पसिनाको कमाएको सङ्कल्प गर्नुहोस्। अब आफ्नो पसिना सम्झिनुहोस्, मेहनतहरू सम्झिनुहोस्, मनमा नै दोहोऱ्याउनुहोस्, भगवान मैले हरेक प्रत्येक धन पसिनाबाट कमाइएको होस् प्रभु। मेरो हरेक धन सम्पत्तिहरू पसिनाको कमाइको होस्। मेरो कर्म शुद्ध होस् प्रभु, मेरो कर्म शुद्ध होस्। म धर्म मार्गबाट धन आर्जन गर्न सकौँ भगवान। सधैँ धर्मको बाटोमा हिँडेर मैले धन कमाउन सकौँ भगवान।
मेरो जति पनि धनले संसारको सेवा गर्न सकौँ, सिर्जन होस् प्रभु, सिर्जन होस्, बगिरहोस्। अब कल्पना गर्नुहोस्, यहाँहरूको हातमा सुनौलो प्रकाश छ, जसले घर, परिवार, समाज पुरै उज्यालो बनाइरहेको छ। पुनः कल्पना गर्नुहोस्, यहाँहरूको हातमा सुनौलो प्रकाश छ, जुन प्रकाशको माध्यमबाट हामीले आफ्नो घर, परिवार, समाज सबैलाई सेवा दिएर उज्यालो बनाइरहेका छौँ। जब कमाइलाई अर्थपूर्ण उद्देश्यसँग हामी जोड्छौँ नि, अनि मस्तिष्कमा डोपामिन स्थिर रूपमा सक्रिय हुन्छ। त्यसले दीर्घकालीन सफलताहरू सम्भव बनाउँछ। अब महालक्ष्मीलाई आह्वान गर्नुहोस्। ओम श्री महालक्ष्मी नमः। मनमा नै जप गर्नुहोस्। ओम श्री महालक्ष्मी नमः, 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 ओम श्री महालक्ष्मी नमः। अब कल्पना गर्नुहोस्, महालक्ष्मी माता कमल आसनमा विराजमान हुनुहुन्छ। उहाँको हातमा सुनौलो ऊर्जा बगिरहेको छ, तर त्यो ऊर्जा हामीभित्र अड्किएको छैन, समाजतर्फ बढिरहेको छ, समाजतर्फ अगाडि बढिरहेको छ, बगिरहेको छ, निरन्तर बगिरहेको छ। अब हात जोड्नुहोस्, प्रार्थना गर्नुहोस्, हे महालक्ष्मी माता, मेरो विचारहरू शुद्ध गरिदिनुहोस्, मेरो धन जीवन्त ऊर्जा बनोस् भगवान, मेरो धन जीवन्त ऊर्जा बनोस्। म लोभी होइन भगवान, म सृजनशील बन्न सकौँ। म लोभी होइन, म सृजनशील बन्न सकौँ। म सङ्ग्रह गर्ने होइन, प्रवाहकर्ता बन्न सकौँ भगवान। म सङ्ग्राहक होइन भगवान, मलाई प्रवाहकर्ता बनाइदिनुहोस् भगवान। म सङ्ग्राहक होइन, मलाई प्रवाहकर्ता बनाइदिनुहोस्। मेरो घरमा सुख, शान्ति, वैभव स्थायी रहोस्। अब यो ध्यानको सार, जब धन रोकिन्छ नि, अनि हामी भित्र डर जन्मिन्छ। धन बग्दा जति धेरै धन बग्यो नि त्यति धेरै समृद्धि जन्मिन्छ, तर खुसी खुसी बग्नु पर्यो। दरिद्रता छ नि, त्यो बाहिरको चिज होइन, हामी भित्रको विचार हो। भगवान माता महालक्ष्मी सधैँ हाम्रो चेतना शुद्ध हृदयमा वास गर्नुहुन्छ। अब यो ध्यानले वैज्ञानिक रूपमा हेर्दा तनाव घटाउँछ, निर्णय क्षमताहरू बढाउँछ, मस्तिष्कलाई सकारात्मक समृद्धि चेतनामा सक्रिय बनाउँछ। हे महालक्ष्मी माता, मेरा विचारहरू शुद्ध गरिदिनुहोस्, हामीलाई सङ्ग्राहक होइन सृजनकर्ता बनाइदिनुहोस्। हाम्रो प्रत्येक कमाई धर्म मार्गबाट आओस्। ओम श्री महालक्ष्मी नमः। धन केवल कागज, पैसा, सुन, चाँदी, गाडी, मोटर यति मात्रै होइन। धन भनेको त एउटा जीवन्त चेतना हो, यो ऊर्जा हो जुन बग्न चाहन्छ। जब हामी डरले गर्दाखेरि धन थुपार्छौँ अनि ऊर्जाहरू सबै रोकिएर जान्छ। जब हामी सृजन र सत्कर्ममा प्रयोग गर्छौँ नि, त्यही धन वैभवमा रूपान्तरित हुन्छ। बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्, हल्का मुस्कान दिनुहोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।